आज चाहिँ हामीले बेसिक म्याथको पर्मुटेसन एन्ड कम्बिनेसनको भित्र भएको बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट एक्सर्साइज 1.1लाई सल्भ गर्न जाँदैछौँ। हजुरहरूसित कुनै बुक छैन भने, कुनै पब्लिकेसनको बुक छैन भने मैले गर्दा गराएको भिडियोहरू हेर्दा हुन्छ। इक्जाममा क्वेसन यहाँबाट एउटा 1 मार्क्सको एमसिक्यूहरू सोधिरहेको हुन्छ। यदि हजुरहरूसित अरू कुनै बुक पब्लिकेसनको बुक छ भने पनि यो मेरो भिडियो हेर्दा केही पनि फरक पर्दैन, किनभने क्वेसन आउने भनेकै बेसिक म्याथमेटिकबाट हो। आजको भिडियोमा चाहिँ मैले यो एक्सर्साइज 1.1लाई बेसिक म्याथमेटिक्सको सबै क्वेसन लेखेर आइसक्यो। मैले हजुरहरूकै अगाडि यो सल्भ गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्वेसन नम्बर 1 पढौँ है त। A football stadium has 4 entrance it and 9 चाहिँ एक्जिट। सुरुमा चाहिँ आउन चाहिँ ओपन, अगाडिभित्र आउन मिल्ने गेट र बाहिर जाने एक्जिट गेट। यतातिर चाहिँ चारवटा छन् रे, 1 2 3 चारवटा छन् रे। जाने चाहिँ नौवटा छन् रे, 1 2 3 4 5 6 7 8 9। अब मान्छे अब एउटा जस्तै एउटा कुनै मान्छे यहाँबाट छिरेर योबाट पनि जान सक्यो, यो गेटबाट छिरेर यसबाट जान पनि सक्यो, यसले यो प्रत्येकबाट जान सक्यो कि यस्तो कुनै भनेकै छैन। यहाँ डिफ्रेन्ट वे भने यो यहाँबाट आएर एउटै डिफ्रेन्ट वे भनेपछि यहाँदेखि यो चाहिँ जुन कुनैमा पनि जान सक्यो। यहाँबाट यो पहिलो नम्बरकोबाट गेटबाट आएर यो जुन कुनैबाट पनि जान सक्यो, यो दोस्रो नम्बरको गेटमा आएर यो जुन कुनैबाट पनि जान सक्यो कि। यस्तो वालामा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ आउन आएको चाहिँ कतिमा टोटल वेहरू लेखौँ है त। Total number of ways. यो सुरुमा कतिवटाबाट इन्ट्री हुन सक्छ, यो इन्ट्री हुन कतिवटाबाट सक्छ, किनभने चारवटा देखा नि। अनि यो जान सक्ने के अरे यो जुनबाट छिरेर जुनबाट पनि जान सक्यो कि, भनेपछि यो फोरबाट इन्ट्री गरेर नौबाट जान सक्यो कि। फोर सिक्स जा 36, के अरे फोर नाइन जा 36 वेजहरू भयो। अनि त्यसपछि क्वेसन नम्बर टूमा के भने, there are 6 door in a hostel, in how many way can a student enter the hostel and leave by the different door. यहाँ चाहिँ सिक्सवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा डोर छ अरे। अनि यो चाहिँ भित्र गएर इन्ट्री भयो, इन्ट्री भएपछि यो चाहिँ इन्ट्री भएको गेटमा बाट जान पाएन कि अरू चाहिँ यसको लागि ओपन भए, यो जुनबाट आयो नि त्योबाट जान पाएन कि जुनबाट आयो नि यो यहीबाट जान पाएन। भनेपछि टोटल वेजहरू, टोटल नम्बर अफ वे भनेको वेजहरू कतिवटा, यो सुरुमा कतिवटा गेटबाट जान सक्थ्यो, छवटा गेटबाट जान सक्थ्यो, बट यो आउने बेलामा यो गएको गेट त बन्द भयो, यसपछि यो बाँकी रह्यो कति, पाँचवटा, सिक्स फाइभ जा 30, 30 वेज भयो। अनि त्यसपछि क्वेसन नम्बर फोरमा के भने म थ्री पनि भनिदिन्छु है। There are 5 main road between the city A and B. एउटा ए र बी भन्ने नाम गरेको सिटी छ, यसमा चाहिँ चारवटा रोड छन् रे। यसमा एउटा दुईवटा तिनवटा चारवटा, चारवटा रोड छन् रे। In how many way can a man go from a city to another, from a city to another and return by the different road. यो एउटाबाट गएर यो यहीबाट फर्किन पाएन कि माथि जे गर्यो त्यही। कतिवटा खा यहाँ एक दुई तिन चार पाँचवटा खा, पाँचवटा खा भनौँ। यो चाहिँ ल मानौँ म चाहिँ ल त्यो मान्छे चाहिँ योबाट गयो, फर्किने बेलामा चाहिँ यसले यो गर्न पाएन कि यो बाटो चाहिँ युज गर्न पाएन। भनेपछि त्यस्तो कतिवटा एभाइलेबल भयो, त्यसै त एक दुई तिन चार भयो। फर्किने बेला चारवटा भयो, जाने बेला पाँचवटा भयो। जाने बेलामा यो पाँचवटाबाटै जान सक्यो, पाँचवटा भन्दा पाँच मध्येमा कुनै एउटाबाट जान सक्यो र फर्किँदाखेरि चाहिँ त्यसले त्यही रुट चाहिँ प्रयोग गर्न पाएन कि। त्यही भएर त्यस कारणले टोटल नम्बर अफ वेज भनेको कति भयो, जाँदाखेरि कतिवटामा जान पायो त्यो पाँचवटाबाट पाँचवटा युज गर्न सक्यो, आउने बेला चारवटा गर्ने, फोर फाइभ जा यो पनि कति हो माथिको 20 चाहिँ भयो भने 20 वेज। क्वेसन नम्बर अब 3, question number 3, in how many way can a man send 3 of his children to the 7 different college of a certain town रे। In how many way can a man, एउटा म्यान छ अरे, a man send 3 child to the 7 different colleges of a, question चाहिँ हल्का झुक्काउने खालकै रहेछ। एउटा म्यान छ अनि त्यसको 3वटा छोराछोरी छन्। अब त्यसले त्यसको फर्स्ट चाइल्डलाई चाहिँ हामीसित अप्सनमा कतिवटा कलेज छ, 7वटा कलेज। त्यसले एउटा छोरालाई 7वटैमा पठाइदियो, अनि त्यसले अर्को छोरालाई 6वटामा पठायो र अर्को छोरालाई 5वटामा पठायो। त्यस कारणले गर्दा टोटल वेजहरू चाहिँ के भयो, टोटल वेज भनेको कति भयो हामीसित? 5, सुरुमा 7, एले सातवटामा गर्ने भयो, त्यसपछि छवटामा भयो, त्यसपछि पाँचवटामा भयो। यो तिनवटालाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? यो क्वेसनै कन्फ्युजिङ खालको रहेछ है। यो चाहिँ यसले चाहिँ जस्तै एले चाहिँ जस्तै यो चाहिँ एले चाहिँ आफ्नो पहिलो छोरालाई सातवटामा पठाइदियो, अनि त्यसपछि सेकेन्डको लागि छवटामा गर्यो, त्यसपछि अर्कोलाई पाँचवटामा गर्यो। त्यसपछि त्यसलाई मल्टिप्लाई गर्दा कति भयो? 7 into 6 into 5, 210 ways। ए यो एन्सर सिटमा हेरौँ त, यही हो जस्तो लाग्छ मलाई। हेरेको यही रहेछ एन्सर, यसरी नै गर्ने हो। ल, there are five main road between city A and B। ए र बीको बिचमा कतिवटा छन् रे? एक, दुई, तिन, चार, पाँचवटा छन् रे। पाँचवटा के छन्? रोड छन्, पाँचवटा मेन रोड छन्। एन्ड फोर बिट्विन बी र सीको बिचमा चारवटा छन्। एक, दुई, तिन, चार। In how many way can a person drive from A to C? एदेखि सीसम्म जान पऱ्यो हामीलाई, एदेखि सीसम्म जान पऱ्यो हामीलाई, and return without driving on the same road twice। यसले चाहिँ गएको रोड चाहिँ यसले प्रयोग गर्न पाएन। यो जस्तै म यो सुरुको रोडबाट गएँ है, अनि जाँदाखेरि पनि अर्कोचोटि यहाँबाट बीदेखि सीसम्म जाँदाखेरि पनि यो सुरुको रोड गर्दाखेरि मलाई फर्किँदाखेरि चाहिँ यो रोडहरू चाहिँ मलाई बन्द भइसक्यो कि म त्यो रोड प्रयोग गर्नै पाइनँ। जस्तै म एदेखि ए टु बीसम्म जाँदाखेरि म एदेखि रोक्ने, एदेखि रोक है, एदेखि मलाई जान पऱ्यो सीसम्म जान पऱ्यो भनेपछि मसित सुरुको लागि रोडहरू कति हुन्छ? सुरुको लागि सुरुमा म जानको लागि कतिवटा भयो? सुरुमा एक, दुई, तिन, चार, पाँचवटा खा हो। यतातिर कतिवटा रोड छ? एक, दुई, तिन, चारवटा खा। 4 5 जा 20, 20 वेज। म एदेखि सीसम्म पुगिसकेँ। अब म चाहिँ सीदेखि फेरि कहाँसम्म आउनु पऱ्यो? सीदेखि एसम्म आउनु पऱ्यो भन्दाखेरि मलाई गएको जुन रोडबाट म गएँ नि, त्यो रोड त मलाई अब बन्द भइसक्यो। भनेपछि मसित अब कतिवटा बाँकी रह्यो? एक, दुई, तिनवटा बाँकी रह्यो। यतातिर तिनवटाबाट उताबाट फर्किने बेला तिनवटा बाँकी रह्यो। यतातिर कति बाँकी रह्यो? एक, दुई, तिन, चारवटा रोड बाँकी रह्यो। भनेपछि 4 1 जा 4, 3 जा 12 वेज। अब टोटल वेज चाहिँ कसरी भयो? टोटल वेज चाहिँ कसरी आउँछ भन्दाखेरि total possible ways to return from केदेखि ए टु, होइन, यस्तो होइन, रिटर्न होइन, अब त टोटल पोसिबल वेजहरू मात्रै लेखौँ, रिटर्न होइन। टोटल पोसिबल वेजहरू भनेको नै कति भयो हाम्रो लागि? 20 इन्टु 12 भयो। यो भन्नु भने कति हो? 12 इन्टु 20 भन्नु न कति हो? 240 हो। एन्सर यही हो, 240 वेज। ल्याङ्ग्वेज अलिअलि लेख्नु होला है। यो यहाँ यसमा यो एज हो, the ways of travelling from एदेखि सीसम्म जानु भनेको यति हो। अनि जाँदा एकचोटि जाँदाखेरि सही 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 जान भयो, अर्कोचोटि आउँदाखेरि त्यसको लागि रोडहरू बन्द भए, त्यसरी लेखिदिनु होला। अनि यस यही हो कि किनभने यो आउने भनेको एमसिक्यूमा लाग्यो, एमसिक्यूमा लागि ल्याङ्ग्वेज चाहिँदैन। यसपछि म अर्कोमा गएँ, क्वेसन नम्बर 6। यस्तोवाला चाहिँ एमसिक्यूमा प्रायः सोधिरहेको हुन्छ है। यहाँ चाहिँ how many number of at least three, एटलिस्टको अर्थ बुझ्नुहुन्छ? कम्तीमा थ्री, कम्तीमा कति रे? कम्तीमा थ्री। म्याक्सिमममा थ्री पछि म्याक्सिमममा कति हुन पायो? म्याक्सिमम भनेपछि फोर पनि हुन पायो, फाइभ पनि हुन पायो, सिक्स पनि हुन पायो, सेभेन पनि हुन पायो, जति नै हुन पायो। एटलिस्ट है, एटलिस्ट भनेको कम्तीमा थ्री त हुनै पर्यो। अब थ्रीभन्दा मुनि हुन भएन, थ्रीभन्दा माथि बरु हुन भयो भनेपछि फोर पनि हुन पऱ्यो, फाइभ पनि हुन पऱ्यो, सिक्स पनि हुन सक्यो। अब क्वेसनले के भन्छ? How many number of at least three digit can be formed from the integer 1, 2, 3, 4, 5, 6? छवटा डिजिट छ भनेपछि हामीले छवटा डिजिटसम्मको मात्रै गर्न पाउँछौँ। भनेपछि हामीले एकचोटिमा तिनवटा डिजिटको लागि गर्ने, एटलिस्ट कम्तीमा त तिनवटा हो नि। धेरैमा कति हुन पऱ्यो? फोर डिजिट पनि हुन सक्यो, फाइभ डिजिट पनि हुन सक्यो धेरैमा। हामीलाई त कम्तीमा मात्रै दिएछ नि त क्वेसनले। सिक्स डिजिट पनि हुन सक्यो। अब सेभेन डिजिट किन भएन भने नसोध्नु है, किनभने यहाँ छवटा चाहिँ छ भनेपछि सातौँ त डिजिट कसरी बन्छ त नि? छवटै डिजिट यहाँ छन् भनेपछि सातवटा डिजिट कसरी बन्छ? त्यसपछि हामीसित के छ भन्दाखेरि फर त्यो तिनवटा डिजिटको लागि for three digit number, three digit नम्बरको लागि हामीलाई कुनै तिनवटावाला यसरी लेखौँ, एक, दुई, तिन। यहाँ मध्येमा अब एक, दुई, तिन, चार, पाँच, छ, एउटा यहाँ छ लेखौँ, अनि रिपिट हुन पाइँदैन भनेपछि पाँच लेखौँ, चार लेखौँ, इन्टु गरिदिउँ भनेपछि कति आयो? तिनवटा मात्रै लेख्यो नि तिनवटा डिजिटको लागि।
सिक्सले इन्टु फाइभ, सिक्स इन्टु प्लस गरेर इन्टु फोर गर्दाखेरि कति? 120 आयो। यो टोटल वे होइन, प्लस लास्टमा हामीले फर सबैलाई हामीले यो प्लस गरेर लेखिन्छ। फर फोर डिजिटको लागि पनि लिन पऱ्यो, किनभने कम्तीमा तिनवटा हो नि त, हामीलाई धेरैमा त सोधेको छैन। फर फोर डिजिटको लागि चाहिँ, फोर डिजिट नम्बरको लागि चाहिँ यसरी चारवटा धर्को हाल्ने सुरुमा एक, दुई, तिन, चार गर्ने। अब यहाँ त हामीले छवटै अप्सन छ हाम्रो लागि त हो। छवटा अप्सन पछि यहाँ चाहिँ हामीसित कतिवटा? पाँचवटा अप्सन, यहाँ चाहिँ चारवटा, यहाँ चाहिँ तिनवटा अप्सन हो, यहाँ बिचमा इन्टु हो। भनेपछि हामीसित कतिवटा अप्सन भयो? Six into six into five into four into three कति भयो हामीसित? 360 अप्सन भयो। 360 अप्सन्सहरू छ। अनि त्यसपछि for five digit नम्बरको लागि कति भयो? नम्बरको लागि कति भयो? एक, दुई, तिन, चार, पाँच भयो। मल्टिप्लाई हो, यहाँ छ चाहिँ हुने भयो, यहाँ पाँचै हुने भयो, यहाँ चारै हुने भयो, यहाँ दुई, छ, यहाँ चाहिँ तिन पछि चार पछि तिन आयो, यहाँ चाहिँ दुई हुने भयो, बिचमा मल्टिप्लाई चाहिँ हो। भनेपछि कति भयो? Six into five into four into three into two भनेको कति भयो? 720, 720 भयो। त्यसपछि अब सिक्स डिजिटको लागि पनि 720 चाहिँ हुन्छ। For six digit, seven digit बन्न सक्दैन, किनभने हामीसित छवटा मात्रै छ कि। फर सिक्स डिजिट नम्बरको लागि कति हुने भयो? यहाँ एक, दुई, तिन, चार, पाँच, छ हुने भयो, छ हुने भयो, पाँच हुने भयो, चार हुने भयो, तिन, दुई, एकै हुने भयो। अब एकले मल्टिप्लाई गर्दाखेरि, यसलाई मल्टिप्लाई गरेर हेर्दाखेरि पनि 720 चाहिँ आउँछ। अब यो हामीले चाहिँ टोटल वेजहरू, total number of ways निकाल्दाखेरि, टोटल नम्बर अफ वेज निकाल्दाखेरि कसरी आउँछ भन्दाखेरि अब 120लाई 120 प्लस गर्ने, 120 प्लस गर्ने, अनि त्यसपछि 360लाई प्लस गर्ने, अनि त्यसपछि प्लस 720लाई दुईचोटि प्लस गर्ने, 720लाई प्लस गर्ने, 720लाई प्लस गर्ने भन्दाखेरि कति आयो? 1920 आयो। 1920 आएपछि अब हाम्रो सेभेन नम्बरको, सेभेन नम्बरले के भनिरह? In how many three digit number less than 500, 500भन्दा मुनि हुन पर्यो। 500भन्दा मुनि हुन सक्यो भने चाहिँ 500को लागि 500मा कतिवटा डिजिट छ? एउटा, दुईवटा, तिनवटा हो। एउटा, दुईवटा, तिनवटा। 500भन्दा मुनि हुन पर्यो भनेपछि हामीसित 500लाई लेख्न पाउँछौँ किन हामीले? कुनै जस्तै हामीसित अब 499, 321, 232 जस्तै यिनी भनेको 500भन्दा मुनिका डिजिट हुन्। यहाँ चाहिँ हामीले 500 लेख्यौँ भने त्यो यहाँ हामीले यहाँ क्वेसन नम्बर 7को पढौँ है त। How many three digit number less than 500 can be formed from the integer? हामीसित इन्टिजर हामीलाई के के दियो, म सुरुमा यता लेख्छु अर्को कपीमा। यसको हल्का यो यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ इक्जाममा, त्यही भएर यसलाई चाहिँ म हल्का मजाले बुझाइदिन्छु। हामीसित 1, 2, 3, 4, 5, 6 दिएको छ। हामीलाई चाहिँ थ्री डिजिट बनाउनु हो 500भन्दा मुनि। 500भन्दा मुनिकोले कुनै तिन चारवटा इक्जाम्पल दिनु त। 482, 321, 232, यस्तै खालको नम्बर भयो। अब यो सुरुमा चाहिँ हामीलाई यहाँ त हामीले यो सुरुमा त के के हाल्न पाइयो? पाँचभन्दा मुनिको हाल्न पाइयो। यहाँ चाहिँ हामीले थ्री डिजिटको यो जस्तै 500 छ नि यहाँ, जस्तै त्यो सम्झिनु न यो तिनवटा डिजिट हो भनेर। हामीले चाहिँ अब यहाँ सुरुमा चाहिँ 500भन्दा सानो बनाउँदैछौँ भने हामीले 500 राख्न पाइयो कि नै? पाँच राख्न पाइयो कि नै? पाँच राख्न पाइएन, किनभने हामीले 500भन्दा सानो बनाउँदै हो। 500भन्दा सानो बनाउनुको लागि हामीसित कतिवटा अप्सन भयो? एउटा अप्सन भयो, दुईवटा अप्सन भयो, तिनवटा अप्सन भयो, चारवटा अप्सन भयो। चारवटा अप्सन मध्येमा हामीले कुनै एउटा अप्सन राख्यौँ, मानौँ यहाँ हामीले एक राखिसक्यौँ भनेपछि सेकेन्ड अप्सनमा हामीले के राख्न पायौँ? सेकेन्ड अप्सनमा हामीले जुनसुकै हाल्न पायौँ, एउटा चाहिँ हामीले राख्न पाइएन, किनभने एउटा चाहिँ हामीले यहाँ राखिसकेका। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भयो। अब हामीले दुईवटा कुनै यहाँबाट मैले यहाँ चाहिँ बिचमा चाहिँ मैले टूलाई राखेँ भनेपछि म चाहिँ यहाँ थ्रीमा चाहिँ मेरो यो लास्टको प्लेसमा राख्नको लागि कतिवटा बाँकी रह्यो? एउटा, दुईवटा, तिनवटा, चारवटा बाँकी रह्यो। अब यो चारवटालाई मैले मल्टिप्लाई गरिदिएँ। मैले यो चारवटालाई मल्टिप्लाई गर्दा 4 इन्टु 5 इन्टु 4 गर्दाखेरि कति भयो? होप हजुरहरूले बुझ्नुभयो। यो गर्दाखेरि 5 इन्टु 4 इन्टु 4 गर्दाखेरि कति भयो? 80 आयो। यसको एन्सर 80 भन्ने रहेछ। अनि क्वेसन नम्बर 8मा भनेको के? अफ the following number, यो त question, the number formed by using all the figures 1, 2, 3, 4, 5 only once, how many even number? Even number भनेको हजुरहरूलाई अड र इभन छुट्याउन आउँछ कि नै?
जस्तो नम्बरको पछाडि टूले, जस्तै जुन अङ्कको पछाडि, जस्तै यहाँको जुन कुनै अङ्क लिएँ मैले, जस्तै 532 लेखेँ, 666 लेखेँ, 664 लेखेँ, यहाँ चाहिँ 2 4 2 4 6 8 अथवा यहाँ 0, यिनी यस्ता खालका अङ्कहरू कुन कसैको पछाडि छन् भने त्यसलाई इभन नम्बर भनिन्छ। भनेपछि मैले यहाँ इभन नम्बर बनाउनको लागि यहाँ चाहिँ यो पुरै नम्बरलाई इभन बनाउनको लागि मैले अन्तिममा चाहिँ यस्तै खालको 0 2 4 8 6 जस्तो अङ्कहरू मैले राख्न पर्ने भयो। अब मैले यहाँ चाहिँ कुन कुन अङ्कबाट बनाउँछ, 1, 2, 3, 4, पाँचवटाबाट मलाई, पाँचबाट मलाई इभन नम्बर बनाउनु छ, एकचोटि मात्र रिपिट हुने गरे। भनेपछि मैले अन्तिममा के के राख्न पाएँ? 2 राख्न पाएँ, 4 राख्न पाएँ हो। भनेपछि मसित कतिवटा अप्सन बाँकी रह्यो, लेफ्ट भयो। मसित लास्टको लागि कतिवटा अप्सन यहाँ चाहिँ के 3 डिजिट भने, कति डिजिट भने, अफ फलोइङ how many, यहाँ कुनै उयो लिमिटेसनै देखेन। 3 डिजिट, यहाँ अघिको 3 डिजिटको लागि गरेको भएर यहाँ चाहिँ हामीसित जतिवटा अङ्क छन् त्यतिवटा बनाइदिन हुन्छ। 1, 2, 3, 4, 5 भनेपछि 1, 2, 3, 4, 5 यहाँ मैले लेखेँ है। अब अन्तिममा त मलाई इभन बनाउनको लागि अन्तिममा त मलाई के राख्न परेको, मलाई अन्तिममा यिनीहरू मध्येमा कुनै राख्न परेको। भनेपछि मसित अथवा 2 अथवा 4मा यो दुइटामा मैले कुनै एउटा राख्न मिल्छ, दुइटामा मैले कुनै एउटा राख्न मिल्छ भनेपछि मैले 2लाई राखिदिएँ, 2लाई काटिदिएँ। फेरि यो 2को 2 लेखेको होइन, यहाँ दुईवटा प्रोभाबिलिटी भएको भएर मैले यहाँ 2 लेखेको हो। यहाँ 2 मध्येमा यो मैले एउटा लिइसकेँ भनेपछि मसित एउटा, दुईवटा, तिनवटा, चारवटा अप्सन मसित कति भयो, लेफ्ट भयो। चारवटा पछि अब मसित चारवटा मध्येमा एउटालाई मैले 1लाई अब यो सेकेन्ड यो प्लेसमा लेखिसकेँ भनेपछि मसित कतिवटा बाँकी रह्यो, तिनवटा, चारवटा, पाँचवटा। भनेपछि मसित यहाँ कति भयो, 3 बाँकी रह्यो। त्यसपछि मैले 3लाई लेखिसकेँ भनेपछि मसित अब कतिवटा बाँकी रह्यो, 5 र 2 भनेपछि दुईवटा बाँकी रह्यो, दुईवटा, अनि यहाँ चाहिँ एउटा भयो। यो तिनवटालाई मैले मल्टिप्लाई गरिदिँदाखेरि यिनीहरू चाहिँ एउटा अङ्क चाहिँ फेरि एकचोटि मात्रै आउन पायो कि दुईचोटि आउन पाएन, त्यही भएर मैले घटाउँदै घटाउँदै लेखेको देख्नुभयो। त्यसपछि अब हामीसित कति भयो, 2 into 3, 1 into 2 into 3 into 4 into 2 कति भयो, 48 भयो। यसको एन्सर कति रहेछ, यसको एन्सर 1 into 2 into 3 into 4 into 2 equals to 48 total number of ways. यस्तो क्वेसनहरू केमा आउँछ, एमसिक्यूमा आउँछ। ल्याङ्ग्वेज क्वेसनमा अब सरले नाटक गर्न भन्छन्, अब लेख ल्याङ्ग्वेज लेख यताउति लेख भन्छन्, तर यो क्वेसन आउनु भनेको एमसिक्यूमा लागि हो, किनभने हाम्रो बेलामा पनि यस्ता क्वेसनहरू एमसिक्यूको लागि हो। त्यही भएर यसमा चाहिँ यति धेरै ल्याङ्ग्वेज के लेख्ने होला दाइ, ल्याङ्ग्वेज लेख्ने होला कि नै, यस्तो गरेर मार्क्स दिन्छ कि नै, अलिअलि आयो भने ल्याङ्ग्वेज यस्ता यस्ता लेखिदिने। अनि यहाँ पनि जस्तै यहाँ पनि अलिअलि छ भने म एदेखि सीसम्म जाँदाखेरि मलाई पाँचवटा चाहिँ वेज हुन्छ, अनि यहाँ फर्किँदाखेरि मलाई चारवटा वेज हुन्छ, किनभने क्वेसनले त्यही भने हल्का बेस ल्याङ्ग्वेज त भएन, अब साइन्स पढेपछि ल्याङ्ग्वेज अलिअलि मिलाउनु परिहाल्यो नि। तिमीहरूले कहाँ डेरिभेसनहरू पनि घोकेर जान्छौ क्या फिजिक्सको। ए 8को। अब यसपछि म के गरेँ, अब 9को how many different digit number between 4000 र 5000 है। अब 4000 र 5000को डिफ्रेन्स यहाँ लिगम, 4000 यतातिर 5000, 4000 र 5000को बिचको हामीलाई डिजिटहरू बनाउनु पर्यो। भनेपछि हामी चाहिँ कति यो कति यसको लागि कतिवटा डिजिट हुन्छन्, 4000 र 5000को डिजिटमा एउटा, दुईवटा, तिनवटा, चारवटा डिजिट हुन्छ हो, एउटा, दुईवटा, तिनवटा, चारवटा। अब सुरुको अङ्क चाहिँ के हुनपर्छ, 4 र 5को बिचको लागि हामीलाई सुरुको अङ्क कति हुनपर्छ, यो चाहिँ कहाँदेखि 4001देखि 4999सम्मको हामीलाई बनाउनु पर्यो होइन। भनेपछि यो दुई सबैमा सुरुको डिजिट के हुन्छ, सुरुको डिजिट 4 हुन्छ। हामीलाई यहाँ के के देख, हामीलाई देख 2 देख, हामीलाई देख 2 देख, 3 देख, 4 देख, 5 देख, 6 देख, 7 देख। एकचोटि मात्र युज हुने, यहाँ केही पनि भनेको छैन भने हामीले एकचोटि मात्र युज गर्न पाइन्छ त्यो डिजिटलाई। भनेपछि मैले यहाँ के लेख्न पाएँ, यहाँ मैले 4 लेख्न, 4 यो यिनीहरूमध्ये मैले एउटा डिजिट मात्र युज गर्न पाएँ, जसको जुन हो 4, 4लाई मैले यहाँ युज गरिसकेँ भनेपछि अब यसमा चाहिँ मैले जुन कुनै पनि प्रयोग गर्न पाएँ। भनेपछि 1, 2, 3, 4, 5, यसमा चाहिँ 5 गर्न पाएँ। भनेपछि अब एउटा प्रयोग गरिसकेकोलाई फेरि मैले प्रयोग गर्न पाउँदिनँ। यहाँ मैले 3 लेखेँ मानौँ, त्यसपछि मसित 1, 2, 3, 4 बाँकी रह्यो, 4 बाँकी रह्यो। अब मलाई 2 काटिदिएँ, 2 मैले यहाँ लेखेँ भनेपछि मसित 1, 2, 3 बाँकी रह्यो, 3 लेखेँ। यो तिनवटालाई मल्टिप्लाई गर्दाखेरि आउने चाहिँ 1 into 5 into 4 into 3 कति आयो, 60 आयो। एन्सर 60 हो।
मैले गर्न लागेको कतिको? नाइनको कतिको? नाइनको एन्सर 60 हो। नाइनको एन्सर यस 60 हो। नाइनको एन्सर 60 हो। कसरी गरेँ बुझ्नुभयो नि? फेरि हजुरहरूले बुझ्नु भएन भने अगाडि राख्ने। यहाँ यसको हामीले यो 4000देखि 5000को बिचमा पर्ने अङ्कको अगाडि के हुन्छ? चार हुन्छ। चार हामीसित यो मध्येमा चार कतिवटा छ? एउटा छ भनेपछि चार मैले लेखिसकेँ। अब यहाँ अब यसमा मैले अब यो चार लेखिसकेँ भनेपछि अब मलाई यो तिनवटा डिजिट फिल गर्न पऱ्यो। यहाँ यो तिनवटा डिजिटमा त जे पनि हुनसक्यो, यो मध्येमा जे पनि हुनसक्यो, कुनै चार चाहिँ हुन सकेन, किनभने एउटा लेखिसकेको डिजिटलाई फेरि लेख्न पाइएन। भनेपछि चारलाई मैले काटिदिएँ। प्रोभाबल मसित कतिवटा भयो? एक, दुई, तिन, चार, पाँचवटा बाँकी रह्यो भनेपछि मैले पाँच लेखेँ। अब पाँच मध्येमा मैले अब एउटा, जस्तै त्यसमा सेकेन्ड प्लेसमा मैले टूलाई युज गरिसकेँ भनेपछि टूलाई काटिदिएँ, किनभने दुईचोटि प्रयोग गर्न पाइँदैन। अब मसित कतिवटा बाँकी रह्यो? एक, दुई, तिन, चार बाँकी रह्यो। चार लेखेँ हो भनेपछि चार लेखिसकेँ, चारवटा बाँकी रहेको थियो, मसित चार लेखेँ। अब यसको मध्ये मैले तिनवटा चाहिँ यसमा यो चार, यो फर्स्ट, सेकेन्ड, थर्ड प्लेसमा मैले थ्रीलाई राखिदिएको थिएँ भनेपछि मसित कतिवटा बाँकी रह्यो? एक, दुई, तिन बाँकी रह्यो। तिन हामीलाई बनाउनु पर्ने कति थियो? एक, दुई, तिन, चारवटा अङ्क हो। एक, दुई, तिन, चारवटा अङ्क भयो। यो चारवटा अङ्क भन्नु नै एक, दस, सय, हजार भयो। यहाँ यसरी भयो। यहाँ यो मध्य बिचको निकाल्ने हो। पाँच, दस, सय, हजार भयो। 4001देखि लिएर कतिसम्म? 499सम्मको हामीलाई डिजिट बनाउनु थियो। 1 into 5 into 4 into 3 भयो। टोटल वेज भनेको कति भयो? 60 भनेको मैले 60 आएको थिएँ कि 60 आयो। अब त्यसपछि अब मसित कति, अब मलाई 10को क्वेसन हेर्नु है, 10को क्वेसन पढ्नु। In how many number of three digit number can be formed from the integer? अब हामीलाई यहाँ अब यो चाहिँ हल्का झुक्काउने खालको क्वेसन त नभनौँ, झुम्काउने खालको क्वेसन छैन। यहाँ यसको मैले कहाँ लेखेको थिएँ? लेखेँ है, एटको मैले गरिदिइसकेँ। यहाँ ग्याप देखेर फेरि गर्दिनँ कि भन्ने हुन्छ। How many number of three digit can be formed from the integer? Integer हामीसित कति छ? इन्टिजरहरू के छ? INTEGERS। Integers मसित कतिवटा छ? इन्टिजर्स मसित कति छ भन्दाखेरि इन्टिजर मसित टू छ, थ्री छ, फोर छ, फाइभ छ, सिक्स छ। In how many of them are divisible by five रे। अब फाइभबाट डिभिजिबल हुनको लागि कुनै फाइभबाट डिभिजिबल हुनेको अर्थ तिमीहरूले कसरी चिन्छौ? 600, 625। कुनै अङ्कको पछाडि जिरो अथवा फाइभ छ भने त्यो डिजिटहरू फाइभले डिभिजिबल जान्छ। जिरो अथवा फाइभ छ भने केले डिभिजिबल जान्छ? फाइभले डिभिजिबल जान्छ। भनेपछि मलाई बनाउनु लागेको थ्री डिजिट नम्बर हो। थ्री डिजिट नम्बर मैले बनाउनु लागेको। कस्ता खालको थ्री डिजिट नम्बर बनाउनु लागेको मैले? Three digit number. Three digit number बनाउनु लागेको भनेपछि मलाई अब लास्ट प्लेसमा एक, दुई, तिन भनेपछि मलाई लास्ट प्लेसमा मैले के के राख्न पाएँ यहाँ? लास्ट प्लेसमा मलाई के राख्न थियो? जिरो अथवा फाइभ राख्न थियो। हामीसित जिरो छैन भनेपछि फाइभ छ। फाइभ भनेको यहाँ कति हो? एउटा कुरा मात्रै राख्न पाइयो यहाँ फाइभ। यहाँ जिरो भएको भए मैले यहाँ टू लेखिदिन्थेँ। यहाँ यति यो जिरो पनि अगाडि भएको मैले यहाँ टू लेखिदिएँ, किनभने हामीसित दुईवटा पोसिबल हुन्थ्यो, दुईवटा पोसिबल कुराहरू हुन्थ्यो जो यहाँ मैले राख्न सक्थ्यो। त्यसपछि मैले यो फाइभलाई प्रयोग गरिसकेँ भनेपछि मैले अब यहाँ चाहिँ जे जे राख्ने पनि पाएँ। भनेपछि मसित कतिवटा पोसिबल भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा राख्ने मसित यहाँ पोसिबल भयो। चारवटा भएपछि एउटा लेखिसकेको कुरालाई फेरि लेख्न पाइँदैन भनेपछि मैले यो ठाउँमा मैले सेकेन्ड प्लेसमा मैले टू राखिदिएको थिएँ भनेपछि अब मसित बाँकी रह्यो कि एउटा, दुईवटा, तिनवटा बाँकी रह्यो। यो तिनवटालाई मल्टिप्लाई गर्दाखेरि कति आयो? 3 into 4 into 1 भनेको 12 आयो। जम्मा 12वटा चाहिँ अङ्क डिजिटहरू हुने रहेछन् जो चाहिँ थ्री डिजिटको हुने रहेछन्। यो कति रे? थ्री डिजिटको नम्बरहरू चाहिँ यस्तै ल। How many number of three digit number can be formed from the integer 2, 3, 4, 5, 6? How many of them are divisible by? दुईवटा क्वेसन सोधेको रहेछ। मैले सेकेन्डको गरिदिएँ, सेकेन्डको मैले बीको गरिदिएँ। यहाँ दुईवटा क्वेसन गरेको रहेछ। बीको क्वेसन चाहिँ यो भयो, how many three digit चाहिँ कतिवटा फर्म हुन्छन् भनेर पनि सोधेको रहेछ। थ्री डिजिट नम्बर यो चाहिँ डिभिजिबल बाई फाइभ है, DIVISI, divisible by five हो यो चाहिँ। अब म ए को नि गरिदिन्छु, थ्री डिजिट नम्बर मात्रै, थ्री कुनै पनि क्राइटेरिया नभएको के थ्री डिजिट नम्बरहरू चाहिँ के के हुने भयो भन्दाखेरि एक, दुई, तिन भयो। अब यहाँ मैले थ्री डिजिटमा मैले जुन पनि राखिदिनु पाएँ, एक, दुई, तिन, चार, पाँच राखिदिएँ, पाँच पछि चार राखेँ, तिन राखेँ। किन राखेँ भन्दाखेरि एउटा मात्रै यहाँ चाहिँ पाँचवटा पोसिबिलिटी भयो कि यसमा राख्न सक्ने, जुन कुनै पनि राख्न सकेँ। त्यसपछि चाहिँ राखिसकेको कुरालाई मैले फेरि राख्न पाउँदिनँ भनेपछि चारवटा भयो। अनि चारवटा मध्ये मैले दुईवटा प्रयोग गरेँ, पाँचवटा मध्ये मैले दुईवटालाई, एउटालाई यहाँ, एउटालाई यहाँ राखिसकेँ भनेपछि मसित बाँकी रह्यो तिनवटा। यो तिनवटालाई मल्टिप्लाई गर्दाखेरि कति आयो? 60 आउँछ होला। 3 into 4 into 5, 60 आयो, 60 वेज। यसरी नै हामीले एक्सर्साइज 1.1लाई बेसिक म्याथमेटिक्सबाट सल्भ गऱ्यौँ। यहाँबाट आयो भने क्वेसन एमसिक्यूमा क्वेसन आउँछ, नत्र भने क्वेसन त्यति प्रायः आएको हुन्न। हजुरहरूले बुझ्नु भयो होला हो। अब नेक्स्टमा चाहिँ हामीले कुन गर्दैछौँ भन्दाखेरि हामीले चाहिँ एक्सर्साइज 1.2 गर्छौँ, बेसिक म्याथमेटिक्सकै गर्छौँ। यसलाई मैले कम्प्लिटली सल्भ गरिदिनेछु अर्को भागमा। हजुरहरूले यो हेरिसक्नुभयो भने अर्को चाहिँ मैले यसलाई कतिसम्म रहेछ, 18सम्म रहेछ। मैले यसलाई चाहिँ सेकेन्ड पार्टमा सल्भ गरिदिन्छु। यहाँ पनि, यहाँ चाहिँ यहाँकोबाट चाहिँ क्वेसनहरू आयो भने 2-3 मार्क्समै आउँछ, 2, 3, 4, 5 जतिमा नि आउन सक्छ। यो 14देखि 18सम्मकोमा, 18सम्मको चाहिँ हजुरहरूले छोड्नै हुन्न। मैले यो भिडियो हालेको लगत्तै यताको पनि मैले भिडियो बनाएर राख्नेछु, त्यसपछि मैले कम्बिनेसनको पनि राख्नेछु। हजुरहरूले सब्सक्राइब गरेर बस्नु पर्यो। यतिसम्मको लागि हेरिदिएको लामा धेरै धेरै धन्यवाद। एब्सोल्युट साइन्स च्यानललाई सब्सक्राइब गर्नुहोला।